अध्याय 13। पश्चाताप वा विनाश। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरी तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरू भन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु, त्यसो होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए, कि तिनीहरू सबै यरूशलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन, तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। त्यसपछि उहाँले यो दृष्टान्त भन्नुभयो, कुनै मानिसले आफ्नो दाखबारीमा एउटा अन्जीरको बोट रोपेको थियो। त्यस बोटमा फल फल्यो कि भनेर त्यो आयो। तब त्यसले मालीलाई भन्यो, 3 वर्ष भयो म यस अन्जीरको रुखमा फल खोज्दैछु तर पाउँदिन। यसलाई काटेर ढालिदे, यसले जमिन किन ओगट्ने? तर मालीले भन्यो, हजुर, यसलाई अझै 1 वर्ष रहन दिनुहोस्। म यसको वरिपरि खनेर मल हाल्छु र त्यसपछि फल फल्यो भने बेसै भयो, फलेन भने तपाईले त्यसलाई ढालिदिनुहोस्। सबात दिनमा निको पार्ने काम। एक सबात दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्टात्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। सभाघरका शासक क्रोधित भए, किनकि येशूले सबात दिनमा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएर निको हो, सबात दिनमा होइन। तर प्रभुले जवाफ दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले सबात दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सबात दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे, तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। रायोको बिउ र खमीरको दृष्टान्त। तब उहाँले भन्नुभयो, परमेश्वरको राज्य के जस्तो छ? त्यसको तुलना म केसँग गरौं? त्यो रायोको बिउको एउटा दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो र त्यो बढेर एउटा रुख भयो र आकाशका चराचुरुङ्गीहरूले त्यसका हाँगाहरूमा गुण बनाए। फेरि उहाँले भन्नुभयो, परमेश्वरको राज्यलाई म केसँग तुलना गरौं? त्यो खमीर जस्तो हो जो एउटी स्त्रीले 25 किलो पिठोमा मिसाई र पुरै पिठो खमिरी भइहाल्यो। साँघुरो ढोका। अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु, हाम्रा निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिन। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईकै सामुन्नेमा खायौं र पियौं अनि हाम्रा गल्लीहरूमा तपाईले शिक्षा दिनुहुन्थ्यो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ, म जान्दिन। दुष्ट काम गर्ने हो, मबाट दूर हो। जब तिमीहरूले अब्राहम, इसहाक, याकुब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरका राज्यको भोजमा बस्नेछन्। हेर, पछिल्लाहरू चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला। त्यसै बेला कोही कोही फरिसीहरूले आएर उहाँलाई भने, यहाँबाट निस्केर जानुहोस्, किनभने हेरोदले तपाईलाई मार्न चाहन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, गएर त्यस स्याललाई भन, हेर, आज र भोलि म भूतहरू धपाउँछु र निको पार्ने काम गर्छु, अनि तेस्रो दिन चाहिँ मेरो कार्य पूर्ण हुनेछ। तापनि आज, भोलि र पर्सि पनि म हिँडी नै रहनुपर्छ, किनभने यरूशलेम बाहिर कुनै अगमवक्ताको मृत्यु हुनै सक्दैन। यरूशलेमको लागि येशूको बिलौना। यरूशलेम, ए यरूशलेम, त अगमवक्ताहरूलाई मार्छस् र त कहाँ पठाइएकाहरूमाथि ढुङ्गा वर्षाउँछस्। जसरी पोथीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर त मानिनस्। हेर, तेरो घर उजाड भएको छ। म तँलाई भन्दछु, जबसम्म तैँले धन्य हुन् परमप्रभुको नाउँमा आउने भन्दैनस्, तबसम्म मलाई देख्ने छैनस्।